But we are the righteousness of God.
Amen.
हामी परमेश्वरको धार्मिकता हो प्रिय।
Hallelujah.
हालेलुया।
Amen.
यो प्लेस, तपाईँको जग्गा, तपाईँको चिनारी चाहिँ you are the righteousness of God.
Amen. Hallelujah.
तपाईँ परमेश्वरको धार्मिकता हुनुहुन्छ, तपाईँ परमेश्वरको सृष्टि हुनुहुन्छ प्रिय।
Yes. Yes. Amen.
यीशु तपाईँको निम्ति पाप बन्नुभयो। यीशुले तपाईँको निम्ति त्यो पापलाई आफ्नो शरीरमा लिनुभयो।
Yes.
त्यो पापलाई, त्यो तपाईँको पापलाई, ती सबै कुरालाई उहाँले आफ्नो शरीरमा लिनुभयो प्रिय। उहाँले लिनुभयो। त्यो पाप साधारण थिएन प्रिय। जुन चाहिँ पापको कारणले गर्दाखेरि नि तपाईँलाई याद छ, जब हामी उत्पत्तिमा हेर्छौँ भने जब मानिस पापमा गिर्नुभन्दा अगाडि परमेश्वर मानिससँग प्रत्येक दिन सङ्गति गर्नुहुन्थ्यो। Are you with me? तपाईँहरू मसँग हुनुहुन्छ? जब संसारमा पापले राज्य गर्नुभन्दा पहिला प्रत्येक दिन परमेश्वर स्वयं मानिससँग आएर सङ्गति गर्नुहुन्थ्यो। तर जसै पापले संसारमा राज्य गर्यो, नम्बर वान कुरा मानिस अनि परमेश्वरको सम्बन्ध कटअप भएको छ। पापले चाहिँ जहिले पनि मानिस अनि परमेश्वरको सम्बन्धलाई अलग गर्दछ। वान रिजन, पापको चाहिँ नि धार्मिकतासँग कुनै पनि लेना देना छैन। पाप चाहिँ धार्मिकतासँग सङ्गति गर्न सक्दैन। Sin cannot fellowship with righteousness. That's the reason. त्यस कारणले गर्दाखेरि you and I, we are the righteousness of God. हामी परमेश्वरको धार्मिकता हो। तर आदमको कारणले गर्दाखेरि शैतानलाई मौका दिएको कारणले गर्दाखेरि पाप संसारमा राज्य परमेश्वरसँग पिताको दाहिने हातमा बसालिएको छ। हालेलुया। हामी इसाईको चाहिँ, हामी प्रभु पाएको छोराछोरीको चाहिँ एउटा राइट प्लेस छ हाम्रोमा, त्यो प्लेस छ, सही जग्गा छ। हामी सही प्लेसमा हामी डिवाइल गरेको। येशू ख्रिस्टले तपाईँ र मेरो पापलाई, त्यो तपाईँ र मेरो पापलाई चाहिँ उहाँले के गर्नुभयो? उहाँले लिनुभयो अनि तपाईँ र मलाई उहाँको धार्मिकता बनाउनु भयो। दोस्रो कुरा उहाँले अर्को कुरा के भन्दाखेरि उहाँले मृत्युलाई लिनुभयो। उहाँले मृत्युलाई लिनुभयो। मृत्यु भन्दाखेरि के अब धेरैले मलाई एक दिन मैले भन्दै गर्दाखेरि यीशु ख्रिस्टले हाम्रो मृत्युलाई लिनुभयो, अन्त क्रिस्चियन त किन मरेको त भनेर भनिरहेको थियो। मृत्यु सबैको भएको, नो वान डिनाइ। अस्ति हामी मृत्यु सबैको भएको, everyone have to die. तर तपाईँ र म चाहिँ जुन चाहिँ मृत्यु पछिको जीवन छ त्यसको भागीदारी बनेका छौँ। हालेलुया। तपाईँ र म चाहिँ त्यो मृत्युको बादको जीवनको भागीदारी बनेका छौँ। त्यो मृत्युको बादमा जुन चाहिँ अनन्तको जीवन छ, अनि ख्रिस्टले त्यो मृत्युलाई उहाँले लिनुभयो, उहाँले एक्सपिरियन्स गर्नुभयो। जब उहाँले क्रुसमा प्राण दिनुभयो, उहाँ अधोलोकमा गएर नरकमा जानुभएको थियो। त्यो नरकको मृत्युलाई ख्रिस्टले सहनु प्रिय हो, सहनु पर्यो प्रिय हो। जसले आज उहाँलाई विश्वास गर्छ त्यसले स्वर्गको जीवनलाई उपभोग गर्नु पाउँदछ। हालेलुया। यदि तपाईँ यो कोठाभित्र आज यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भन्ने व्यक्ति हुनुहुन्छ भने नि, you will experience life in heaven. तपाईँले स्वर्गमा जीवनलाई उपभोग गर्नुहुनेछ। हेर्नुहोस् है, अनन्तको जीवन चाहिँ नि तपाईँ क्रिस्चियन परिवारमा जन्मेर तपाईँले पाउनु हुँदैन। धेरैले भन्छ म क्रिस्चियन परिवारमा जन्मेको, म अनन्त जीवन मेरो लागि छ, मैले अनन्त जीवन पाएको छु। त्यो चाहिँ रङ हो, रङ कुरा हो, रङ गलत कुरा उनीहरूले बोलिरहेको छ। तर यदि अनन्त जीवन पाउनु भने चाहिँ नि तपाईँले नयाँ जन्म पाउनु नै पर्दछ। तपाईँले यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नै पर्दछ। सो यहाँनिर म तपाईँलाई डिभाइन एक्सचेन्जको कुरा गरिरहेको छु। त्यो यहाँनिर अर्को पोइन्ट, यीशुले मृत्युलाई लिनुभयो। उहाँ के गर्नुभयो? तपाईँ र मेरो निम्ति त्यो नरकमा जानुभयो अनि उहाँले तपाईँ र मलाई जीवन दिनुभयो। त्यसो अर्को पोइन्ट, उहाँले कर्स, उहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि श्रापित बन्नुभयो। अनि प्रिय हो, यीशु चाहिँ तपाईँ र मेरो निम्ति श्रापित बन्नुभयो। त्यो के को लागि भन्दाखेरि तपाईँ र म आशिषित हुनको लागि। Hallelujah. Christ became curse for you and me. Christ हाम्रो निम्ति श्रापित बन्नुभयो। Now we have a blessings. हामीसँग आशिष छ। अर्को पोइन्ट, यीशु हाम्रो निम्ति के भन्नुभयो? गरिब बन्नुभयो, प्रोपर्टीलाई लिनुभयो। डिभाइन एक्सचेन्ज हुँदै गर्दाखेरि के भइरहेको थियो भन्दाखेरि उहाँले प्रोपर्टीलाई लिनुभयो, तपाईँ र मेरो गरिबीलाई उहाँले क्रुसमा लिनुभयो। It means तपाईँ र मेरो गरिबी चाहिँ क्रुसमा नेल्ड भएको छ, क्रुसमा काटी ठोकेको छ। हालेलुया।
प्रोस्पेरिटीलाई दिनुभयो, उहाँले समृद्धिलाई दिनुभयो। Hallelujah. So prosperity belongs to me, prosperity belongs to you. Hallelujah. Amen. अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ you are prosperous, तपाईँ उन्नतिशील हुनुहुन्छ, तपाईँसँग समृद्धि छ, किनभने त्यो डिभाइन एक्सचेन्जमा यीशुले क्रुसमा के गर्नुभयो? त्यो तपाईँ र मेरो प्रपर्टीलाई उहाँले लिनुभयो। अर्को पोइन्ट, सेम। तपाईँ र मेरो शरमलाई यीशुले क्रुसमा लिनुभयो। तपाईँ र मेरो नङ्गोपनालाई, प्रिय, the person who is in sin, जो व्यक्ति चाहिँ नि पापमा छ, that person always walk in shame. पापमा भएको व्यक्ति जहिले पनि शरममा पर्दछ, उसले शरमलाई, गिल्टलाई बोकेर हिँड्दछ। Are you with me? जो व्यक्ति पापमा रमाइरहेको छ, पापमा जिरहेको छ नि, त्यो व्यक्तिसँग जहिले पनि गिल्ट एन्ड कन्डेमनेसन हुँदछ, उसँग शरम हुँदछ, उसले फेस गर्न सक्दैन। तर के हो भन्दाखेरि नि, त्यो गिल्ट, त्यो कन्डेमनेसनलाई यीशुले क्रुसमा लिनुभयो। प्रिय, अब तपाईँ र म चाहिँ ग्लोरीमा, महिमामा प्रवेश गरेका छौँ। हालेलुया, हालेलुया। तपाईँ र म चाहिँ त्यो सेमदेखि, त्यो शरमदेखि निकालिकन त्यो ग्लोरीमा प्रवेश गरेका छौँ। अर्को डिभाइन एक्सचेन्ज चाहिँ के भयो भन्दाखेरि रिजेक्सन। यीशुले तपाईँ र मेरो निम्ति रिजेक्सनलाई सहनुभयो। त्यो जब क्रुसको कथालाई हामी हेर्छौँ भने नम्बर 1, ती व्यक्तिहरू एक हप्ता अगाडि होसाना राजालाई, होसाना दाउदको पुत्रलाई भन्दै ऊ आफ्नो लुगाहरू खोलेर, होइन, त्यो खजुरको पातहरू बिछ्याइदिएर त्यो गधामा चढाएर पुरा स्वागत गरी गरी ल्याइरहेको थियो। तर के भयो भन्दाखेरि यहाँनिर यीशुलाई पनि त्यस्तै भन्ने व्यक्तिहरू थियो, तपाईँको लागि हामी ज्यानै दिन्छौँ। पत्रुसले भन्थ्यो, तपाईँ होइन तर म मर्नु तयार छु। तर त्यही व्यक्तिले यीशुलाई 3 चोटि इन्कार गर्दछ। सो यहाँनिर यीशुलाई रिजेक्सनलाई सहनुभयो ताकि तपाईँ र म चाहिँ एक्सेप्ट हुनुहोस् भनेर। त्यति मात्र होइन, यीशुलाई पत्रुसको रिजेक्सन पनि ठुलो कुरा थिएन यीशुको लागि। त्यो हजारौँ डाकर आउँछ उहाँले भिडलाई खुवाउनु भएको थियो, त्यो भिडले स्वीकार गरेको पनि यीशुलाई त्यति ठुलो कुरा थिएन। तर जब यीशु क्रुसमा हुनुहुन्थ्यो नि, पिताले आफ्नो मुहार यीशुदेखि फर्काउनु भयो अनि यीशुले भन्नुभयो, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? जुन चाहिँ यीशुले जब हामीले हेर्छौँ चारवटा सुसमाचारमा उहाँको जीवनकालभरि नै उहाँले पिता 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 भनेर सम्बोधित गर्नुभयो। उहाँले एकै ठाउँ पनि मेरो परमेश्वर भन्नु भएन। तर जब क्रुसमा हुनुहुन्थ्यो नि उहाँले भन्नुभयो, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यीशु अनि त्यो परमेश्वरको त्यो जुन चाहिँ इन्टिमेसी थियो, जुन चाहिँ रिलेसन थियो, जुन चाहिँ त्यो सम्बन्ध थियो नि, त्यो पापले के गर्यो? तोडिदियो, ताकि तपाईँ र मलाई एक्सेप्ट हुन सकोस् भनेर, तपाईँ र म एक्सेप्ट होस् भनेर। अर्को कुरा के भयो भन्दाखेरि कट अफ भयो। यीशु र परमेश्वरको सम्बन्ध के भयो? कट अफ भयो, बिचमा नै काटियो, ताकि तपाईँ र मेरो युनियन विथ गड, तपाईँ र मेरो सम्बन्ध चाहिँ यीशुसँग जोडियोस् भनेर। अर्को कुरा, ओल्ड म्यान डाई। यीशु चाहिँ के भयो, किन मर्नुभयो क्रुसमा भन्दाखेरि नि उहाँ पुरानो मानिस बनेर मर्नुभयो। त्यो पुरानो मानिस, त्यो आदम, त्यो जुन चाहिँ पाप थियो, त्यो जुन चाहिँ पाप स्वभाव थियो, त्यो पाप स्वभावमा यीशु मर्नुभयो ताकि तपाईँ र म न्यू क्रिएसन, नयाँ सृष्टि बनोस् भनेर। सो आज क्रुसमा प्रियहरू के कुरा भयो त? What happened on that cross? क्रुसमा के भयो त? क्रुसको मृत्यु साधारण थिएन प्रिय, तर त्यो क्रुसमा यीशुले तपाईँ र मेरो निम्ति ती पापलाई, त्यो खराबीलाई, त्यो पनिसमेन्टलाई, त्यो चोटलाई, त्यो पापलाई, त्यो मृत्युलाई, त्यो श्रापलाई, त्यो सेमलाई, त्यो रिजेक्सनलाई, त्यो कटअफलाई लिनुभयो। अनि उहाँले भन्नुभयो, it is finished, यो सिद्धियो। तपाईँ र मेरो त्यो पुरानो त्यो दुष्ट व्यवहारहरू, दुष्ट कुराहरू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भयो। Hallelujah. So now you became the goodness of God. तपाईँ आज परमेश्वरको भलाइ बन्नुभएको छ। You became the good person. तपाईँ सायद संसारको वर्स्ट व्यक्ति हुनुहुन्थ्यो होला। म तपाईँलाई भन्न चाहन्छु, एउटा हम्बल व्यक्ति जसले भन्छ नि मैले किरा पनि मारेको छुइनँ भन्छ नि, तर जसले यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेको छैन, त्यो व्यक्ति पनि इभिल व्यक्ति हो, त्यो पनि खराब व्यक्ति हो, त्यो व्यक्ति पनि दुष्ट व्यक्ति हो। तर जसले यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेको छ नि, जब परमेश्वरले आज हेर्नुहुन्छ, उहाँको हेर्ने नजरिया परिवर्तन भएको छ। तपाईँ र मलाई परमेश्वरले जब हेर्नुहुन्छ, उहाँको पुत्र यीशुमा हेर्नुहुन्छ। सो म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, यो डिभाइन एक्सचेन्जमा चाहिँ क्रिस्ट यीशुले तपाईँ र मेरो सबै कुरालाई लिनुभएको छ अनि उहाँको सबै कुरा तपाईँ र मलाई दिनुभएको छ। उहाँको गुडनेसलाई, उहाँको फर्गिभनेसलाई, उहाँको healing, righteousness, life, blessings, prosperity, glory, accepted, union with God, and we are new creation in Christ. Hallelujah. हाम्रो राइट तपाईँको पापलाई याद दिलाउने काम गराउँदछ, तपाईँको गल्तीलाई याद दिलाउँछ। अनि शैतानले भन्छ, तँ त पापी पो त, तँ त पापी पो त। एक्चुअली के गरिरहेको छ शैतानले? तपाईँको चिनारी, तपाईँको धार्मिकतामा एट्याक गरिरहेको हुँदछ। शैतानलाई तपाईँको धन सम्पत्तिसँग पनि लेना देना छैन, तपाईँको स्वास्थ्यसँग पनि लेना देना छैन। तर जब तपाईँ चिनारीमा हिँड्नु थाल्नुहुन्छ नि, तपाईँ चाहिँ डेन्जर व्यक्ति बनिनुहुन्छ शैतानको लागि। जुन व्यक्ति चिनारीमा हिँड्दछ, त्यो व्यक्ति कुनै पनि कुरालाई त्यो व्यक्तिलाई हल्लाउन सक्दैन। जब तपाईँले जान्नुहुन्छ I am a new creation, म नयाँ सृष्टि हो भनेर जान्नुहुन्छ नि, तपाईँको पुरानो कुरा, पुरानो थोक, पुरानो स्वभावले तपाईँको जीवनमा केही फरक पार्दैन। When you understand that you are the righteousness of God, जब तपाईँले परमेश्वरको धार्मिकता हो भनेर जान्नुहुन्छ, तपाईँको राइट, तपाईँको प्लेस, तपाईँको अथोरिटीलाई जान्नुहुन्छ नि, तपाईँ राइचसनेस, त्यो परमेश्वरको धार्मिकतामा त्यो राइट ह्यान्ड साइडबाट तपाईँ फङ्सन गर्नुहुँदछ। सो शैतानले एभ्री टाइम तपाईँ र मलाई बुझ्नु नदिने कुरा चाहिँ, तपाईँ र मसँग प्रब्लम चाहिँ त्यति बेला हुन्छ जब एउटा विश्वासी, एउटा परमेश्वरको जन जब उसको अथोरिटीमा, उसको चिनारीमा ऊ के गर्दछ, फङ्सन गर्न थाल्दछ। त्यसै कारण आज चर्च, म यो भनिरहेको छु, आज चर्चहरू किन, वाइ, किन चर्चलाई गुड, त्यो के फिल गुड टिचिङ मात्र किन मनपर्छ? वाइ किन फिल गुड मात्र, उसलाई मजाको मजा लाग्ने मात्र किनमा सेटिस्फाई छ भन्दाखेरि शैतानले उनीहरूको माइन्डलाई त्यो फिल गुडपट्टि मात्र लिएर गइरहेको छ। तर जब तपाईँ र त्यो आफ्नो अथोरिटीमा स्ट्यान्ड हुनुहुन्छ नि, तपाईँको जीवनमा ट्रान्सफर्मेसन आउँछ। जबसम्म तपाईँ अथोरिटीमा स्ट्यान्ड हुनुहुन्न, तपाईँको आइडेन्टिटीमा स्ट्यान्ड हुनुहुन्न नि, तपाईँको जीवनमा ट्रान्सफर्मेसन आउँदैन। सो जब क्रुसको मृत्युलाई हामी बुझ्छौँ, क्रुसको मृत्युलाई बुझ्दै गर्दा, क्रुसको मृत्युलाई जब हामी बुझ्छौँ भने नि प्रिय, हामी त्यो प्लेसमा, त्यो अथोरिटीमा, त्यो आइडेन्टिटीमा हामी फङ्सन गरिरहेको हुँदछौँ। मेरो आइडेन्टिटी त म इभिल होइन, म खराब होइन। सायद मान्छेले देख्दा मलाई खराब देख्ला, तर yes, my identity is I am a good man. म राम्रो मान्छे छु। My identity, I am the righteousness of God. मेरोमा पाप स्वभाव छैन, किनभने ख्रिस्ट येशूले मेरो पाप त क्रुसमा उहाँले लिनुभयो। उहाँले भन्नुभयो, it is finished, यो सिद्धिएको छ। क्रुसको मृत्यु साधारण थिएन। तपाईँ जब क्रुसको मृत्युलाई तपाईँले गौर गरेर तपाईँले हेर्नुहुन्छ, तपाईँले क्रुसको मृत्युलाई मेडिटेट गर्नुहुन्छ नि प्रिय, त्यो यीशुको पीडालाई तपाईँ त्यहाँनिर देख्नुहुँदछ। परमेश्वरले तपाईँ र म त्यो पापमा हुँदै गर्दाखेरि कति बेसी उहाँ रुनुभयो होला। उहाँले आफ्नो एकलौते पुत्रलाई उहाँले पठाउनु भयो। त्यो आफ्नो एकलौते पुत्र क्रुसमा संसारको पापलाई लिएर मर्दै गर्दाखेरि उहाँको हृदय कति टुट्यो होला। प्रिय, मैले अघि पनि भनिरहेको थिएँ नि, यीशुलाई नि क्रुसमा टाँगेर मर्नु मात्रको लागि उहाँलाई त्यो साह्रो थिएन, त्यो कोर्रा खानु त्यो साह्रो थिएन। तर जब उहाँ क्रुसमा हुँदै गर्दाखेरि तपाईँको पाप, तपाईँको गरिबी, तपाईँको बिमारी, तपाईँको कष्ट, तपाईँको सबै कुरा उहाँमा आयो। अनि त्यति मात्र होइन, तर परमेश्वरको न्याय चाहिँ येशूमा खनियो। सम्पूर्ण मानव जातिले लिनुपर्ने कुराहरू परमेश्वरको जुन चाहिँ जजमेन्ट थियो, जुन चाहिँ ल्याउनु भयो, अनि त्यो जजमेन्टलाई यीशुले सहनुभयो। व्यवस्था मुताबिक आयो, त्यो सबै पापहरू सर्व त्यहाँ खत्तम भयो, नष्ट भयो। अनि यो बलिदानले चाहिँ भन्यो, it is finish. यो बलिदान स्टिल जीवित रह्यो। हालेलुया। So that's the reason तपाईँ र म बेटर कभनेन्टभित्र छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म अति असल कभनेन्टभित्र छौँ, जुन चाहिँ कभनेन्टले चाहिँ हाम्रो राइटलाई, हाम्रो अधिकारलाई, हाम्रो प्लेसलाई देखाइदिँदछ। हालेलुया। सो प्रिय, आज प्रभु, तपाईँ मरेको दिन just don't take it easy. तर तपाईँले भन्नुहोस्, तपाईँ देख्न सुरु गर्नुहोस्, क्रुसमा मेरो निम्ति के कुरा एकम्प्लिस भएको थियो मेरो निम्ति। तपाईँको प्लेसलाई देख्न थाल्नुहोस्। आज क्रुसको मृत्युले तपाईँको प्लेसलाई इस्ट्याब्लिस गरिदिएको छ। हालेलुया। यदि क्रुसमा उहाँ नमर्नु भएको भए तपाईँको प्लेस इस्ट्याब्लिस हुने थिएन। सो प्रभुले तपाईँ हामी सबैलाई आशिष दिएको अनुसार हामी एकैछिन हामी खडा हुनेछौँ।